महँगो उपचारको रूपमा हेरिने क्यान्सर रोग सचेतना मार्फत न्यूनीकरण गर्न सकिन्छ भन्ने सरकारको बुझाइ छ। तर त्यसका लागि आवश्यक पर्ने जनशक्ति, प्रविधि र चेतनाको अभावका कारण जुन ढङ्गबाट यसको उपचार वा रोकथाम हुनुपर्ने हो सो भएको देखिँदैन। नेपालले क्यान्सर रोग उपचारका निम्ति विशिष्ट सेवासहितका क्यान्सर अस्पतालहरू निर्माण गरेको छ। नेपालमा यो रोगको उपचारका लागि भक्तपुर क्यान्सर अस्पताल भक्तपुर, कान्तिपुर बाल अस्पताल काठमाडौँ र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवन लगायतका विभिन्न स्थानमा क्यान्सर अस्पतालको निर्माण गरी हाल नेपालमा यस रोगबाट पीडित बिमारीको सेवा दिँदै आएको छ। सरकारले हाल आएर देशका विभिन्न क्यान्सर अस्पताल मार्फत 14 वर्ष मुनिका बालबालिकाहरूको क्यान्सर उपचारको निशुल्क व्यवस्था सुरु गरेको छ। नेपालमा कुल मृत्युमध्ये 2/3 भन्दा बढी अर्थात् 71% नसर्ने रोगका कारण हुने गरेको छ भने त्यसमध्ये 11% को क्यान्सर रोगका कारण ज्यान जाने गरेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्कमा उल्लेख छ। नेपालमा सन् 2022मा 22,000 क्यान्सरका नयाँ बिरामी देखिएकामा 14,000 बढीले ज्यान गुमाएको र हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको बताइएको छ। क्यान्सरका बिरामी बालबालिकालाई परिवारको आर्थिक अभावमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले समयमै उपचार गरेर ज्यान बचाउन यो उपचार निशुल्क गरेको मन्त्रालयले जानकारी दिएको छ। सरकारले यही मङ्सिर 2 गतेबाट भक्तपुर क्यान्सर अस्पतालबाट 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क सेवा सुरुवात गरेको छ। अस्पतालले यही मङ्सिर 2 गतेदेखि 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर रोगको सम्पूर्ण उपचार निशुल्क सेवा सुरु गरेको अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेले जानकारी दिनुभयो। अस्पतालका निर्देशक डाक्टर चालिसेले सरकारको नीतिअनुसार भक्तपुर क्यान्सर अस्पतालले नेपालमै पहिलो पटक गत 2 गतेदेखि यो सेवा सुरु भएको र स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गत बुधबार यसको औपचारिक उद्घाटन गर्नुभएको बताउनु भएको छ। अब बालबालिकाले आर्थिक अभावका कारण उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था नआउने र भक्तपुर क्यान्सर अस्पतालले निरन्तर सेवा दिने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने गरी गत कार्तिक 11 गते मन्त्रीस्तरीय निर्णय गरेसँगै अस्पतालले उक्त निर्णयलाई कार्यान्वयनमा ल्याएको जानकारी दिएको छ। अस्पतालका वरिष्ठ प्रशासकीय प्रमुख राजाराम तजलले क्यान्सर बिरामीको चाप बढिरहँदा बालबालिकामा पनि विभिन्न क्यान्सर रोग बढ्दो रहेको बताउँदै अहिले भक्तपुर क्यान्सर अस्पतालमा करिब 60 जना क्यान्सर रोगका बालबालिका उपचारका लागि आइरहेका बताउनुभयो। अस्पतालले मन्त्रालयको नीति अनुसार नै सम्पूर्ण उपचार निशुल्क सेवा सुरु गरेको बताएको छ। जानकारी अनुसार बालबालिकाको क्यान्सर रोगको उपचारसँगै क्यान्सरको उपचारमा आवश्यक पर्ने 35 प्रकारका औषधि निशुल्क प्रदान गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत 2080 चैत 14मा विश्व स्वास्थ्य सङ्गठन WHOसँग बालबालिकामा हुने क्यान्सरको उपचारका लागि निशुल्क औषधि प्राप्तिका लागि सम्झौता गरेको थियो। सरकारले 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर रोगको जुन प्रकारले निशुल्क उपचारको व्यवस्था गरेको छ, अब त्यसको दायरालाई बढाउनु पर्छ र प्राणघातक क्यान्सरबाट बच्न आम नागरिकलाई सके निशुल्क नसके सहुलियत दरमा भए पनि उपचारको व्यवस्था गर्न आवश्यक रहेको छ। यसतर्फ सरकारको ध्यान जानु जरुरी छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।